OSR Digital, entertaining the nation.
Title sponsor
Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई।
In association with
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Powered by
KFC.
Horlicks. Co-sponsor by
चन्दन र गुलाबको सुगन्ध एक साथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।
Education partner
KIEC upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम।
Movie partner.
तेरो आमाको लागि योभन्दा ठुलो दुनियाँ थिएन, तैँले मेरो लागि संसार जितिस्।
यो एक थरको सिन्दुरले तिम्रो परिचय बदलिएला, तर मेरो मुटुमा लेखेको नाम कहिले बदलिने छैन।
Digital partner
OSR Digital, entertaining the nation.
Broadcasting partner
Himalaya TV HD.
Exclusively marketed by Media Sense.
यो बेला म अलिकति मात्र भड्किएँ भने सिङ्गो समाज सकिन्छ अनि दोष म माथि आउँछ।
मलाई अरू कुरा केही पनि थाहा छैन। मुना रामको श्रीमती हो। श्रीमतीमाथि हात लगाउँदा राम मौन बस्नुहुन्न। यदि राम जिउँदो हुँदा हुँदै मुनाको सिउँदोमा अरूको सिन्दुर पर्छ भने रामले आफ्नो हात काटेर फालिदिँदा हुन्छ।
ठुला बडा मान्छे जता पनि जान सक्छन्, तिमीहरूलाई के को चासो?
यदि तिमीमा दम भएको भए मुनाको टिको टालो रोकेर देखाउन सक्थ्यौ।
हामी तिमीहरू जस्तो भुइँ मान्छे होइनौ।
लौ है लौ, हिजोसम्म त हामी जस्तै थियो, रातारात भाउ बढेछ। के साह्रो नापेको कुरा गरेका नि।
मुनाको सिउँदोमा जसले सिन्दुर हाल्छ त्यसको हात काटेर फ्याल्छु भनेको छ।
हुन त त्यो रामे यसरी मौन बस्ने मान्छे चाहिँ होइन। कतै त्यसले यो कुरा सहन नसकेर आत्महत्या गरेर त मरेन।
हार? त्यो पनि तपाईँहरूसँग? राम हार खाने खालको मान्छे होइन आमा। तपाईँकै आँखा अगाडि त्यत्रो उदाहरण छ नि त, किन थाहा नपाएको जस्तो गर्नुहुन्छ? कि सम्झिँदा पनि लाज लाग्ने भएर बोल्न चाहनुहुन्न? आजसम्म तपाईँले रामलाई एकपल्ट पनि जित्न सक्नु भएको छ? यदि छ भने मैले यो कुरामा रामलाई जित्न सकेकी छु भनेर भन्नुहोस्। म खुसीका साथ बिक्कीसँग बिहे गर्न तयार छु।
आफ्ना घाती भयो भने तपाईँको हार हुन्छ राम।
यी दुईवटी कहिले चाहिँ आफ्ना थिए र कमला? हिजो पनि रामको विरुद्धमा थिए, आज पनि रामकै विरुद्धमा छन्, भोलि पनि रामकै विरुद्धमा हुने हुन्। यिनीहरूलाई मैले कहिले पनि आफ्नो सोचेको छैन। मलाई यी दुईवटीले जहिले पनि घातै गर्ने हो। त्यही पनि यिनीहरूलाई मेरो योजना थाहा पनि त हुन पर्यो।
शक्तिजी, आज तपाईँका सुराकीहरूले तपाईँका लागि ठुलो खुसीको कुरा लिएर आएका छन्।
के खुसीको कुरा हो?
आज तपाईँका लागि निकै ठुलो अवसर मिलेको छ।
के रामे सहरतिर लागेको हो र? यदि त्यसो हो भने त यो त झन् राम्रो कुरा हो हाम्रो लागि।
रामे सहरतिर लागेको होइन शक्तिजी, आज रामेले सबैजना गाउँलेलाई घरमा बोलाएको छ। आज बेलुका सबैजनालाई आफ्नो घरमा सुत्नु भनेको छ। हामीले जसरी भए पनि आज काम सक्नुपर्छ।
रामे गाउँमा हुन्जेल हामीले जति नै कोसिस गरे पनि सक्दैनौँ।
त्यसलाई एक रातको लागि गाउँबाट अन्त पठाउनु, अनि मात्र हामी सफल हुन्छौँ, नत्र त्यसले हामीलाई सफल हुन दिँदैन।
तिमी रामेको चिन्ता नगर बिकी, रामे घरमै हुन्छ, त्यो बेलुका कतै पनि निस्किँदैन। त्यही मौका छोपी एक एक गरी सबैको घरमा छिरेर मार्नुपर्छ। हामी तपाईँहरूलाई साथ दिन्छौँ। सृजना रामेलाई बोलाउन घरमा बसे, म तपाईँहरूसँग हिँड्छु।
ठिक छ, अब त्यसै गरौँ। आज बेलुका सबैको घरमा पसेर एक एक गरी मार्नुपर्छ। तिमीहरूले त्यो रामेलाई गएर भुलाउने काम गर्यो भने हामीलाई झन् सजिलो हुन्छ। एकजनाले रामेलाई भुलाउनु, 2 घन्टामा सबै काम सकिन्छ।
म रामलाई बोलाउँछु, दिदीले तपाईँहरूलाई घर चिनाउँछ। आज जसरी भए पनि हाम्रो काम सक्नुपर्छ।
ल ठिक छ, अहिले तिमीहरू जाऊ, त्यहाँ गएर सबै वातावरण मिलाउँदै गर्नु। हामी रातको ठिक 12 बजे आइपुग्छौँ र त्यहाँ कुनै पनि गडबडी हुन नपाओस्।
कुनै गडबड हुँदैन, तपाईँ ढुक्क हुनुहोस् शक्तिजी। आज सबैजना एकसाथ सकिनेछन्। त्यसपछि भोलिबाट त्यो रामेले शक्ति कस्तो मान्छे हो भनेर थाहा पाउनेछ। यसो सगुन स्वरूप अलिकति पाए हुन्थ्यो शक्तिजी। कस्तो हत्केला पनि चिलाइरहेछ है।
त्यही त, सगुन बिना काम गर्यो भने सायद बिग्रिन सक्छ। धेरै पर्दैन, थोरै मात्र दिएर भए पनि सायद गरिराख्ने पो हो कि। ठुलै काममा हात हाल्दैछौ।
ल ल ठिक छ, मैले तिमीहरूको कुरा बुझेँ। ल ल, अब तिमीहरू जाओ, काम राम्रोसँग सम्पन्न भएपछि यस्ता दुई चारवटा बिटा अरू पाउनेछौ। जाओ। रामे, तँलाई समाप्त पार्नको लागि मेरो सबैभन्दा दह्रो हतियार यी दुईटी हुनेछन्। अब हेर्दै जा, तँलाई तेरा आफ्नाहरूले नै सक्नेछन्।
ए राम भाइ, तिमी पागल भएका हौ कि हामीले कुरा नबुझेका हौँ? शक्तिले मार्छ ज्यान जान्छ भन्छौ, फेरि घरमा एक्ला एक्लै सुत्ने भन्छौ। त्यसो गर्दा हामी कसरी जोगिन्छौँ, तिमी आफै भन त।
जसरी जोगिए पनि जोगिन्छौँ, कसैलाई पनि केही पनि नभए भएन भने कति एउटै कुरा गरिरहेको। तपाईँहरू मात्र मैले भनेको मान्नुहोस्, त्यति भए पुग्छ।
तैँले भनेको मान्दा हाम्रो ज्यान गयो भने के गर्छस्? हामी एक्लै बस्दा जोगिन्छौँ भन्ने एउटा मात्रै प्रष्ट आधार देखा त।
कुरा प्रष्टै छ त नकुल दाइ। एक्लै घरमा बस्ने, शक्तिका गुन्डा आए भने धान राख्ने भकारीभित्र छिरेर लुक्ने। एक्लै लुक्दाखेरि तिनीहरूलाई भेट्न पनि गाह्रो पर्छ, अनि ज्यान बचेन त। सोच्नुहोस् त एकपटक, धेरैजना लुक्दा कम त गाह्रो पर्छ।
ए दाई, के केटाकेटी खेलेको जस्तो कुरा गर्नुभएको? मार्न भनेर आएपछि तिनीहरूले भकारीभित्र चाहिँ हेर्दैनन् होला त? तपाईँको कुरा सुन्यो भने हाम्रो ज्यान जान्छ। तपाईँले हामीलाई बचाउन होइन मार्न खोज्दै हुनुहुन्छ।
जे भए पनि हाम्रो गाउँको कसैलाई केही पनि हुँदैन। तपाईँहरूलाई त्यति भए पुगेन? सबैजनाको ज्यानको जिम्मा रामले लियो। यदि कसैलाई केही भयो भने भोलि बिहानै उठेर चौकी गएर मुद्दा हाल्दा हुन्छ। म जेल जान तयार छु। यो लुकाछिपीको खेल हो।
जति बेला पनि नियम परिवर्तन हुन सक्छ।
यो रामेले सबैको एउटै च्यान बनाउला जस्तो छ। अब यसको भरोसा गर्न हुन्न। हामीले केही न केही सोच्नै पर्छ।
Siddhartha Bank presents Buhari in association with All Out, powered by KFC and Horlicks.
केटा हो, ढोका फोडेर भित्र जाओ, त्यो जुखुरीलाई घोक्र्याउँदै बाहिर निकाल।
यहाँ त कोही पनि छैन।
पक्कै पनि चतुरेको घरमा हुनुपर्छ, त्यहीँ जाउँ। केटा हो, आज कोही पनि जीवित रहनु भएन, ढोका फोडेर भित्र पस।
यहाँ पनि कोही छैनन्।
त्यसो भए शक्तिजीलाई गएर भेटौँ। शक्तिजी बाटोमा कुरिराख्नु भएको छ। जे गर्नुपर्छ त्यसपछि गरौँला। आओ। गाउँमा कोही पनि छैनन् शक्तिजी, पक्कै पनि सबैजना त्यही रमेशको घरमा हुनुपर्छ, त्यहीँ जाउँ। आउनुहोस्।
जाउँ।
गाउँभरि कोही छैन भनेपछि पक्कै पनि सबैजना यहीँ आएर लुकेर बसेको हुनुपर्छ। भित्र पसेर सबैलाई बाहिर निकालौँ।
खोल।
भित्र त कोही पनि छैनन्।
गाउँमा कोही पनि छैन भनेपछि पक्कै त्यो रामेले हाम्रो योजना थाहा पाएर सबै गाउँलेलाई लुकाएको। तर त्यसले लुकायो चाहिँ कहाँ? पक्कै पनि त्यसले सबै गाउँलेलाई आफ्नै घरमा लगेर लुकाएको हुनुपर्छ। एकपटक रामेकै घरमा गएर हेरौँ।
तपाईँहरू जानुस्, म त्यहाँ जाँदिनँ। त्यहाँ रामे रहेछ भने मलाई चिन्न सक्छ, मलाई चिन्यो भने भोलि अप्ठ्यारो पर्न सक्छ। पक्कै पनि त्यो रामेले हाम्रो योजना थाहा पाएर सबैलाई त्यहीँ लगेर राखेको हुनुपर्छ। त्यहीँ गएर सबैलाई एकै ठाउँमा मार्नुस्, जानुस्।
केटा हो, तैँले मेरो योजना कसरी थाहा पाइस्? गाउँलेहरूले कहाँ लगेर लुकाइस्?
राम भाइ, हामीलाई किन एक्कासी बोलाएको? सबैलाई घर घरमा बस्ने भन्थ्यौ त।
आज मैले 10 किलो खसीको मासु ल्याएर पकाएको छु, त्यही भएर सबैजना गाउँलेलाई भोज खुवाउँ कि भनेर बोलाएको। आइदिनु भयो, धन्यवाद।
ए खसीको मासु नै पो हो? अनि खाने व्यवस्था कता छ?
यता छ बाबु, सबैलाई लिएर भित्र आउनुहोस्।
ए जाउँ जाउँ, खसीको मासु। ए भाउजू, त्यो कचौरामा हालिहाल्नु त।
त के टुवा परेर हेरेर बसेको? उहाँ खसीको मासु रहेछ, हिँड खाना फुट।
म जान्न कि बाहिर।
उठ्न हिँड।
कहाँ छ भनेर खोज्नु पर्छ? तँ किन बोलेको यसरी?
यति बेला मेरा गाउँलेहरू सबैजना ऊ त्यो कोठामा मस्त निदाइरहेका छन्। राम जिउँदो हुन्जेल रामको गाउँलेलाई मार्ने तेरो सपना कहिल्यै पुरा हुँदैन शक्ति। म यो गाउँको लागि एउटा सिपाही हुँ। मेरो अन्तिम सास रहेसम्म तँसँग लडिरहनेछु। मैले तिमीहरू सबैको अगाडि एउटा सेतो घेरा कोरिदिएको छु। त्यो घेरा तिमीहरूको लागि लक्ष्मण रेखा हो। यदि कसैले त्यो घेरा पार गरेर आउँछ भने कसम त्यो यहाँबाट जीवित फर्किँदैन। तिमीहरू कोही बहादुर छौ भने घेरो पार गरेर आउँदा हुन्छ।
Siddhartha Bank presents Buhari in association with All Out, powered by KFC and Horlicks.
ब्याङ्कले कहिले पनि कुनै पनि अवस्थामा तपाईको एटिएम, मोबाइल वा इन्टरनेट बैंकिङको गोप्य विवरण माग्दैन।
KFC International Burger Fest. Enjoy the world of cravings.
चन्दन र गुलाबको सुगन्ध एक साथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।
सम्झिनीज्यू, मैले मेरी प्यारी बुहारीको लागि शिरदेखि पाउसम्म लगाउन पुग्ने गरी गहना ल्याइदिएको छु। अब दुर्गाकी छोरी र शक्तिको छोराको बिहे पो हो त, कुनै कुराको कमी त हुनै भएन। अबको 2-4 दिनपछि धुमधामसँग बिहे हुनु पर्यो।
त्यो त सम्झिने मात्र हो। यो बिहे कुनै पनि हालतमा हुँदैन। यो गहना बिहेको दिन तिमीहरूको बाउ छोराले लगाएर जाने त होला नि।
मलाई लैजाने सपना नदेख्दा हुन्छ। अरे यार, रामको श्रीमती हुँ। रामको श्रीमतीलाई रामको पन्जाबाट छुटाएर लैजान सम्भावना नै छैन। म त ढुक्क छु, मलाई लिन बिहेको दिनसम्म मेरो राम आउनुहुन्छ।
सपना देखेर मात्रै हुँदैन छोरी। अब त्यो रामेले मेरो आँगनमा पाइलो टेक्ने आँटै गर्न सक्दैन। सम्धिज्यूलाई देख्ने बित्तिकै त्यसको सातो पुत्लो गइसक्यो। अब तेरो र बिकीको बिहे हुनलाई कसैले रोक्न सक्दैन। अनि सुन, तैँले तेरो त्यो रामे तँलाई लिन आउने कल्पना गरेर नबसेकै राम्रो। अब त बिकीसँग नजिक हुँदै गर्दा हुन्छ।
हो मुना, अब त्यो रामे यो आँगनमा पाइला टेक्न आउँदैन। यदि आयो भने यहाँबाट जीवित फर्किँदैन। त्यही पनि त्यसले हाम्रो अगाडि शिर ठाडो पारेर उभिनै सक्दैन। अब त्यो जिउँदो लास जस्तो भइसक्यो।
हो रहेछ, राम जिउँदो लास नै बन्नु भएको रहेछ।
हो नि,
रामको यहाँ आउने आँट नै पुग्दैन नि, होइन त?
त्यही त भने।
ऊ राम आउनुभयो, अब रोकेर देखा।
यो पागल फेरि आयो। अब केही न केही उपद्रव गरेर मात्रै फर्किन्छ।
यो कुकुर घरिघरि मेरो आँगनमा खिच्चो कुकुर जस्तो किन आइरहन्छ? तँलाई जति भने पनि लाग्दैन। तैँले मेरो आँगनमा पाइलो टेक्ने आँट कसरी गरिस्?
जसरी टेके त्यसै गरी आँट गरे। म यहाँ तिम्रो लागि आएको होइन, यसका बाउ छोरासँग कुरा गर्न भनेर आएको। तिमी एक शब्द पनि नबोल, सुनि मात्र राख। हेर शक्ति, तैँले जति नै कोसिस गरे पनि मेरा गाउँलेलाई मार्न त के छुन पनि सक्दैनस्। तेरो यो प्रयास कहिल्यै पनि सफल हुँदैन।
विगत 16 वर्षदेखि त मलाई र मेरा गाउँलेलाई मार्नको लागि तडपिरहेको छस्। नतिजा आएको छ, हातमा हतकडी। किन म र मेरा गाउँलेको पछाडि लागेर समय खेर फाल्छस्? आफ्नो गरेर खा, त्यसैमा भलाइ छ। अब पनि मेरा गाउँलेमाथि आक्रमण गर्ने कोसिस गरिस् भने तेरा बाउ छोराको यहाँबाट लास मात्र जान्छ। जहाँबाट आइस् खुरुक्क त्यतै जा। दुर्गा आमा, यो शक्ति यहाँ किन आएको तपाईँलाई थाहा छ? तपाईँलाई लागेको होला यिनीहरू मुनासँग बिहे गर्नको लागि आएको भनेर, तर होइन, यी दुईजना मलाई र मेरा गाउँलेलाई मार्नको लागि आएका हुन्। मुनाको बिहे त एउटा नाटक मात्र हो। बेलैमा विचार पुर्याउनुहोस्, नत्र पछि पछुताउनु पर्ला। हेर बिक्की, मुनासँग तेरो बिहे हुन्छ भनेर मक्ख नपर। मुनासँग तेरो बिहे हुँदैन। मैले बोलेपछि सकियो। अब मुनालाई भुल्दा नै तेरो भलाइ हुन्छ। बुढी, तिमीलाई यिनीहरूसँग डर लागेको छ हो?
हजुर।
डराउनु पर्दैन, तिम्रो साथमा राम छ। रामको शरीरमा एक मुठी सास रहन्जेलसम्म तिमीलाई कसैले केही पनि गर्न सक्दैन। तिमीलाई तिम्रो श्रीमानप्रति विश्वास छ नि? बस यति भए पुग्छ। अब आजबाट तिमीले टन्न खाने, आनन्दले सुत्ने। धेरै चिन्ता मान्न हुन्न क्या लाठी, दुब्लाइन्छ। अब यिनीहरूले तिमीलाई जे जे भन्छन् हुन्छ मात्र भन्नु। यो बिहे कुनै पनि हालतमा हुँदैन, तिमी चिन्ता नगर। अबको 1-2 दिनमा यिनीहरू आफैले तिमीलाई घरसम्म ल्याइदिन्छ। महाराज, दम छ भने यो बिहे गरेर देखाउनुहोस्। तेरै आँखा अगाडि मुनालाई लिएर जान्छु। मुनालाई लिएर गएको कुरा तैँले महसुस पनि गर्न सक्दैनस्। दम छ भने रामलाई रोकेर देखा।
कोही कोही अघि यहाँ पाइला टेक्न आयो भने त्यो जिउँदो फर्किँदैन भन्दै थिए त। राम जाँदै हुनुहुन्छ, कसैको रोक्ने आँट पुगेन। हुडारहरू जति नै सिंहलाई चिथोर्न पछि लागे पनि सिंहको एक गर्जन नै काफी छ। तिमीहरू हुडारको बथान हौ भने मेरो श्रीमान राम सिंह हो।
कमला, बुहारी, आज भाइको योजना के छ त? बेलुका कता बस्ने भनेको छ त? भाइले त हामीलाई सबै कुरा खुलेर गर्दैन, तिमीहरूसँग त कुरा गरेको होला नि।
खै दिदी, आज बेलुका कता बस्ने केही भन्नुभएको छैन। आज दिउँसो सबै गाउँलेलाई बोलाएर बेलुकाको छलफल गर्ने भन्दै हुनुहुन्थ्यो।
त्यसले हामीलाई त छलफलमा राख्दैन होला है?
किन नराख्नु? श्रुति सिर्जना सबैलाई राख्नुपर्छ। यो लडाइँ सिङ्गो समाजको हो, सबैजना एकजुट भएर लड्नुपर्छ भन्दै हुनुहुन्थ्यो।
त्यही त, सबैको लडाइँ हो नि, हामी सबैलाई छलफलमा राख्न परेको नि। हामी बिना त छलफल अधुरो भइहाल्छ नि, होइन त दिदी?
किन नहुनु नि, आजको छलफलको मुख्य योजनाकार नै हामी हौ। हामी बिना छलफल हुने त कुरै भएन नि। हिजो बेलुका सबैलाई घरमा सुत्ने भनेर साँझ एक्कासी बोलाएर भाइले बचाएछ है। म त सन्ध्याको घरमा जन्मदिन मनाउन गएको थिएँ, पत्तै पाइनँ भने। जे होस् भाइले सबैलाई बचाएर एकदम राम्रो काम गर्यो।
बचाएको मात्र हो र दिदी, शक्ति र शक्तिको गुन्डाको पसिना नै फुटाइदिनु भयो नि। बिचरा सबै गाउँलेलाई मार्ने भनेर तातेर आएका थिए, मरेको स्याल जस्तो अनुहार पारेर फर्किनु पर्यो। रामको अगाडि शक्तिको के लाग्थ्यो र दिदी?
हो नि, राम भनेको राम हो, रामको अगाडि त्यो शक्तिको के लाग्थ्यो र? तर आज साँझ कहाँ लगेर राख्छ कुन्नी? सधैँभरि यसरी बचाएर के साध्य र?
आज एउटा राम्रो निर्णय गर्ने रे दिदी। त्यो निर्णय गरिसकेपछि सबैजना एकै ठाउँमा बस्ने रे। रामले शक्तिले पत्ता नै लगाउन नसक्ने ठाउँ भेटिसक्नु भयो रे। अब शक्ति नगएसम्म बेलुका बेलुका सबैजना त्यही ठाउँमा बस्ने कुरा भएको छ।
यसो हो भने त आजको छलफल हाम्रो लागि निकै महत्त्वपूर्ण र फलदायी हुने भयो। आजको छलफलमा हामी छुट्न हुन्न। दिदी जाउँ भित्र, दिदी बहिनीको यसो गोप्य गफ गर्नुपर्ने छ।
हामीलाई मासु खाने भनेर बोलाएर भित्र लगेर थुनेर बाहिरबाट चाबी लगाएर ऊ चाहिँ हातमा खुकुरी बोकेर बहादुर बनेर बसेको थियो। शक्ति भागेर मात्र ज्यान बच्यो। यदि शक्ति नभागेको भए त्यसले हामी सबैजनालाई त्यही घरमा पेट्रोल छर्केर आगो लगाएर मार्थ्यो। रामभाइको मूर्खताले गर्दा झन्नै ज्यान गएन गाँठे। अब यसरी अकालमै मर्नुभन्दा त 2-4 दिनको लागि गाउँ छोडेर भाग्दा नै राम्रो।
यसले हामीलाई शान्तिले बाँच्न नदिने भयो।
फेरि पनि यहाँ आइपुगेछ।
तपाईँहरू सबैजना कता जान लाग्नु भएको?
हामी तिमीसँगै मर्न सक्दैनौँ भाइ। हामीलाई आफ्नो ज्यान प्यारो छ। हामी आफ्नो ज्यान बचाउनको लागि भए पनि केही समयको लागि यो गाउँ छोड्ने निर्णय गर्यौँ।
हो, हामी तपाईँको परिवारको लागि आफ्नो ज्यान आहुति दिन सक्दैनौँ, त्यसैले गाउँ छोडेर जान लागेको।
आफू त मर्ने हुनुभयो हुनुभयो, हामीलाई समेत कालको मुखमा किन धकेल्नुहुन्छ? बाछो भएर साँडेसँग सिउरी खेल्न गएपछि आफ्नै सिङ फुस्किन्छ रामदाई।
हामीलाई मासु खान भनेर घरभित्र छिराएर बाहिरबाट तालचा लगाएर तपाईँले हामीलाई मार्न खोज्नुभयो रामदाई। यदि तपाईँलाई गुन्डाहरूले केही गरेको भए हामी सबैजना त्यो घरभित्र जलेर मर्नु पर्थ्यो नि। अकालमा हामीलाई मर्नु छैन। आजबाट तपाईँ र हाम्रो बाटो अलग भयो।
त्यही त, आफ्नो श्रीमतीको लागि सिङ्गो गाउँलेको ज्यान दाउमा राखेको छ। यस्तो गर्न अलिकति लाज त लाग्नु पर्ने हो।
आफ्नी श्रीमतीलाई ल्याउन नसकेर हामी गाउँलेलाई कालको मुखमा हुत्याउन मिल्छ? गएर माफी मागेको भए के जान्थ्यो? यो लडाइँ नितान्त रामको परिवारको मात्र लडाइँ हो। हामीलाई बलिको बोका बनाउन खोजेको मात्र हो।
जे भन्न मन लाग्छ भन्नुहोस्, तर यो मेरो घरको मात्र लडाइँ होइन, सिङ्गो समाजको लडाइँ हो। निर्दोष मारिएका चेलीहरूको लागि लडिएको लडाइँ हो। आजभन्दा 16 वर्ष पहिला हाम्रो गाउँका दुईवटी चेलीबेटीहरू घाँस काट्न गएका थिए। घाँस काट्न जाँदा बलात्कारपछि हत्या भएको थियो। तिनीहरूको लागि लडिएको लडाइँ हो। त्यो बेला अगाडि सरेर बोल्ने हुँदाखेरि म शक्तिको नजरमा परेको मात्र हुँ। मैले व्यक्तिगत स्वार्थको लागि कसैलाई प्रयोग गरेको छैन। गाउँमा अप्ठ्यारो पर्दाखेरि अपराधीसँग शिर झुकाएर भाग्ने समाज हुनुभन्दा नभएकै बेस। यहाँ तपाईँहरू पनि छोरी चेली हुनुहुन्छ। तपाईँहरूले पनि 16 वर्ष पहिलाको जस्तो दिन भोग्न नपरोस्। ती अन्यायमा परेर मरेका चेलीहरूको जस्तो दिन नआओस्। तपाईँहरू जानुहोस्, म यो लडाइँ एक्लै भए पनि लड्छु। रामले अझै पनि हार मानेको छैन। ती अन्यायमा परेर मरेका चेलीहरूको आत्माको लागि म आफ्नो ज्यान दिन पनि तयार छु, तर शक्तिलाई झुकाएरै छाड्छु। अहिले रामलाई आपत पर्दा एक्लै छोडेर भागेर भोलि हामीलाई अप्ठ्यारो पर्यो राम भनेर मेरो सामु कोही पनि नआउनु होला। म यही गाउँमा बसेर मेरो परिवारलाई बचाएर एक्लै यो लडाइँ जितेर देखाउँछु। नमस्कार, आजको एपिसोड त हेरिहाल्नुभयो, गएर भिडियोलाई लाइक गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला। अनि अहिले तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई कुनै सल्लाह सुझाव दिन मन छ भने हामीले पिन गरेको कमेन्टको तल गएर दिन पनि सक्नुहुन्छ। आजको एपिसोड तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने आशा लिएका छौँ।
अब आउने भाग झनै बबाल बन्नेछ, हेर्न नबिर्सिनु होला। हस् त।